पानी पर्यो।
के भएर यस्तो भएको?
धेरै टाढो चाटेर।
अरे अभी अभी प्यारा सा चेहरा दिखा है, जाने क्या कहूँ उस पे क्या लिखा है।
के गर्ने भनेर हल्का डिस्कस गर्ने।
गहरा समंदर दिल डूबा जिसमें।
पानी पर्दा कस्तो लागिरहेको छ?
उस पर सब रमाइलो। नैना दा क्या कसूर बेकसूर बेकसूर, नैना दा क्या कसूर बेकसूर बेकसूर, नैना दा क्या कसूर बेकसूर बेकसूर, ऐ दिल तू बता दे।
कस्तो लाग्ने बाबु, दुखी पनि छु, खुसी पनि छु, त्यस्तै छ। छोरीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
धन धन भाग मोरे जागे, तो से दो नैन मोरे लागे।
हाम्रो सबभन्दा प्यारी राम्री कान्छी साली।
जागे तो से दो नैन मोरे लागे।
आज चाहिँ मेरो सानो बहिनी अस्मिताको बिहे। अब आज एकदम खुसीको पल, त्यही पनि उसको चाहिँ अब वैवाहिक जीवन सफल होस्, सुखी होस्, यही चाहिँ मेरो कामना छ।
नानीको स्वभाव अब सानैदेखि चाहिँ उसको अलिक चञ्चले भावना थियो। हर कुरालाई चाहिँ उसले चाहिँ सिरियसली रूपमा लिने।
धन धन भाग मोरे जागे, तो से दो नैन मोरे लागे।
उनको एउटा नयाँ भविष्य एउटा बन्दैछ र यसको लागि अस्मिता र हुनेवाला दुवैलाई सुखद दाम्पत्य जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
घिर घिर बरसे सावन सर पे
हामी सबै परिवार चाहिँ we are happy that she is with her love of her life Brijesh. We know Brijesh is a nice guy. त्यही भएर दुईजनालाई नै वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु।
जिस सावन पर देश गयो पिया बिरहा जलावे।
विवाहको भाइब चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
भाइब एकदमै राम्रो छ। अब खुसीको पल पनि छ, साथसाथै हल्का दुःख पनि लाग्छ नै।
All the very best and happy married life to my beautiful and lovely sister.
Like we are proud of you Asmita भन्न चाहन्छु र ब्रिजेशलाई welcome to our family भन्न चाहन्छु।
तुम बिन ना मन लागे, तीर से तन में दागे।
धन धन भाग मोरे जागे, तो से दो नैन मोरे लागे। धन धन भाग मोरे जागे, तो से दो नैन मोरे लागे।
अब यत्रो वर्षसँगै बस्यो खेलियो है, अब आफूसँगै भएको बहिनी दिँदा त अब गाह्रो भइहाल्छ नि।
से सिरहाने में कर ये
कराई त चाटिनेस् नि।
त्यो पनि चाटेको।
यादें, मेरे मन की झोली में छोड़ कर ये यादें।
अब नानीको हँसिलो मुहार हेर्दाखेरि त अब सधैँभरि उसका चाहिँ जन्मेदेखि अहिलेसम्म भएका क्रियाकलापहरू चाहिँ तीहरू याद आउँछन्।
उड़ता सा बादल होना जाना, धागा ये टूटे ना ये धागा,
बच्चादेखि नै अहिलेसम्म सँगै खाँदै बस्दै होइन रमाउँदै त्यो मोमेन्टहरू सबै सम्झिँदाखेरि चाहिँ एउटा खाली ठाउँ रहन्छ नै।
धागा ये टूटे ना ये
अब नयाँ घरमा जाँदैछिस्, राम्रोसँग ख्याल गरिस्, आफ्नो ख्याल गरिस्। फर्स्टली त के भन्न चाहन्छु भने होइन, तैँले यति सबैजनाको ख्याल गर्दा गर्दै आफ्नो चाहिँ ख्याल गर्न बिर्सिन्छिस्, तर प्लिज आफ्नो ख्याल गरिस्।
हौले से सिरहाने में रख कर ये
नानी अब तिमीलाई चाहिँ अब जाऊ, तिमी नरोकिकन जानु। यो संसारको रीति नियम यही अनुसार हो।
अब हामीलाई माया गर्न कहिले नबिर्सोस्, टाढा भए पनि सधैँ नजिक रहोस्।
साथी